साथीहरू सबैजनामा नमस्कार। आज भएको विज्ञापन नेपाल विद्युत प्राधिकरणसँग सम्बन्धित जानकारी ओरिएन्टेसन लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। र संगठित संस्थानको यही 2082 को साउनमा भएको विज्ञापनमा फारम भर्न सक्नु भएन, समय पाउनु भएन, परीक्षा दिनु भएन वा उत्तीर्ण गर्न सक्नु भएन, सबैले फारम भर्न मिल्ने र जम्मा +2 उत्तीर्णले फारम भर्न मिल्ने विज्ञापन आज खुलेको छ, जुन चाहिँ ब्याङ्क तथा वित्तीय संस्थालाई तयारी गरिराख्ने विद्यार्थी र प्री टेस्टमा फारम भर्नु भएन वा फारम भरेर पनि उत्तीर्ण हुन सक्नु भएन विभिन्न कारणले उहाँहरूले पनि फारम भर्न सक्ने ठाउँ भएकोले यसमा चाहिँ विशेष जानकारी गराउनेछु। त्यसै तर्फमा आज सर्वप्रथम विज्ञापन के हो, कसले खुलाएको हो भन्ने कुरा जानकारी गराउँछु म। विज्ञापन भने नेपाल विद्युत प्राधिकरणले सार्वजनिक गरेको हो, जसको लागि तपाई नेपाल विद्युत प्राधिकरणको वेबसाइट, आधिकारिक वेबसाइटमा जान सक्नुहुन्छ। वेबसाइटको रिक्रुटमेन्ट भित्रमा तपाईले इन्टर्नलतर्फ हुनुहुन्छ वा ओपनतर्फ हुनुहुन्छ, त्यसको विज्ञापनमा जान सक्नुहुन्छ। विज्ञापनमा जानुभयो भने यहाँ खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्ने सम्बन्धमा सूचना राखिएको छ, त्यो चाहिँ तपाईले डाइरेक्ट हेर्न सक्नुहुन्छ त्यहीँबाट, जसमा चाहिँ आजै विज्ञापन खुलेको हो र कुनै पनि विज्ञापन खुल्दा 21 दिनको समय हुन्छ तपाईको फारम भर्नका लागि सिंगल दस्तुरमा भने त्यसपछि 7 दिनको समय प्रोभाइड गरिन्छ डबल दस्तुरमा फारम भर्नका लागि, जसमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ कहिलेसम्म फारम भर्न सक्नुहुन्छ भन्दा यहाँनिर उल्लेख गरेको छ 2082 10 8 गतेभित्र तपाईले फारम भर्नुपर्ने हुन्छ, फारम भर्न सक्नुहुन्छ सिंगल दस्तुरमा है त। सो यो जानकारीसँगै तपाईहरुलाई म सुरुमै विज्ञापनको सुरुमै जुन अहिले वेट गरेर बस्नुभएका थिए विद्यार्थीहरू जो पास हुन सक्नु भएको थिएन वा प्री टेस्टको इक्जाम दिन सक्नु भएको थिएन, उहाँहरूले चाहिँ यसमा फारम भर्न सक्नुहुन्छ। यदि तपाईँ म्यानेजमेन्टतर्फ +2 भर्नुभएको छ भने लेखापालमा पनि र मिटर रिडिङ सुपरभाइजरमा पनि फारम भर्न सक्नुहुनेछ। यहाँ चाहिँ मिटर रिडिङ सुपरभाइजर भनिसकेपछि तपाईँ मिटर रिडिङ गरिराख्नु पर्ने अवस्था चाहिँ हुँदैन है। यो पदमा नाम भनेको सुपरभाइजर देख्ने बित्तिकै मिटर रिडिङ गर्न जानेहरूलाई सुपरभिजन गर्ने हो तपाईँ। सो यो पनि राम्रो पद हो, ब्याङ्कको चौथो पाँचौँ तह सरहकै यो पद पनि रहेको हुनाले तपाईँले यसमा फारम भर्न सक्नुहुनेछ। र फारम भर्दा तपाईँले कस्तो सिलेबस होला भनेर सोच्दै हुनुहुन्छ भने सिलेबस यस्तै छ। सिम्पल सामान्य ज्ञान, गणित र कम्प्युटर प्रथम पत्रमा राखिएको छ, जसमा चाहिँ 50 अङ्कको एमसीक्यू र 50 अङ्कको रिटेन सोधिन्छ। त्यसपछि सेवा सम्बन्धी। अब कम्प्युटर तपाईलाई पढ्नै परेन, सामान्य ज्ञान सार्वजनिक संस्थानमा पढ्नै पर्यो अस्तिको प्रिटेस्ट दिन। विषयगत ज्ञानमा तपाईले अफिस म्यानेजमेन्टका कुराहरू पढ्नु भएको हुन्छ, जुन चाहिँ यहाँसम्म कर्मचारी प्रशासनसम्म कुरा तपाईले पढ्नु भएको हुन्छ। माथिको दुईटा र तलका केही मात्रै है त, नेपाल विद्युत प्राधिकरणका चुनौतीहरू बाद बाँकी सबै तपाईले ब्याङ्कमा पढ्दाखेरि यो सबै पढ्नु नै भएको छ। सो एक्स्ट्रा चाहिँ हुँदैन, तपाईले सोचे जस्तो फरक छ, धेरै थोक नयाँ होला कि सिलेबसमा भनेर पनि सोचिराख्नु परेन। यसका एक्टहरू चाहिँ तपाईले पढ्नुपर्छ, तर ब्याङ्किङतर्फका एक्टभन्दा सजिलो प्रश्नहरू विद्युत प्राधिकरणले सोधेको हुन्छ, जसको लागि तपाईँ के गर्नुहोस्, ओल्ड क्वेसनहरूको हुन त म अझ तपाईलाई पिडिएफ बनाएर प्रोभाइड गर्छु, तर तपाईँ यदि तत्कालै आजै हेर्न चाहनुहुन्छ भने मैले पहिले अलरेडी पोस्ट गरेको हुन्छु, त्यो चाहिँ हेर्नु होला। जस्तै 2082 साल जेठ महिनाको 16 गते, अर्थात् जेठ महिनाको 16 गते लेखापालको जुन विज्ञापन भएको थियो त्यसमा सोधिएको प्रश्न थियो। कति सहज प्रश्न हुन्छ, धेरै गाह्रो प्रश्न छैन भन्ने कुरा मात्रै म तपाईलाई जानकारी गराउन चाहन्छु। सिम्पल हेर्नुहोस् त, नेपाल विद्युत प्राधिकरण कर्मचारी सेवा शर्त विनियमावली 2075 संशोधन 81 सहित अनुसार प्राधिकरण अवकाश कोष कट्टी र फिर्ता सम्बन्धी व्यवस्था संक्षेपमा जानकारी गर्नुहोस्। कति सिम्पल सोधिएको छ। त्यस्तै विद्युत चोरी नियन्त्रण ऐन 2058 अनुसार अधिकारीको काम, अनुसन्धान अधिकारीको काम, कर्तव्य र अधिकार भन्नुहोस् भनेपछि एक्टमा पनि त्यस्तो गाह्रो प्रश्न सोध्दैन भन्ने कुरा मात्रै मैले तपाईहरुलाई जानकारी गराएको छु। फेरि यो एकै वर्षको भनेर गरेको होइन, यहाँनिर तपाईँ पुग्नुभयो भने योभन्दा पहिला पनि मैले 2/29मा भनेको थिएँ, को प्रश्न राखेको थिएँ, त्यसमा पनि यसरी नै छ, यसरी नै छ। तपाईँले सिम्पली हेर्न सक्नुहुन्छ प्रश्नहरू, त्यस्तो अप्ठ्यारा गाह्रा प्रश्नहरू चाहिँ सोध्ने अवस्था चाहिँ छैन विद्युत प्राधिकरणमा है त। सो सिलेबस हेर्नुभयो लेखापालको। त्यस्तै तपाईँले पाँचौं तह प्रशासनतर्फ भर्नुभयो भने प्रशासनतर्फमा पनि जीके, गणित र कम्प्युटर सिमिलर छन् हैन, जीके कम्प्युटर सिमिलर छन्, सरी लेखापालमा। अन्यमा एकाउन्टिङ प्रिन्सिपलका एकाउन्टका कुराहरू, फाइनेन्सियल म्यानेजमेन्टका स्टेटमेन्टका कुराहरू, त्यस्तै कस्ट एकाउन्ट सिस्टमका, इन्टरनल कन्ट्रोल लगायतका जुन तपाईँले एकाउन्टसँग बढी सम्बन्धित र केही एनहरू पनि अलि एक्स्ट्रा रहेका छन् जुन स्मार्ट जीकेले हरेक वर्ष पढाउने भएकोले तपाईँलाई यो सजिलो पनि हुन्छ र पुरानो क्लास जोइन गर्ने बित्तिकै रेकर्डेड भिडियोहरू पनि पाइहाल्नु भएकोले तपाईँलाई सहज हुन्छ, त्यो जानकारी गराउँछौँ। र तपाईँ यदि टेक्निकलतर्फ अफिसर भर्न चाहनुहुन्छ भने सामान्य ज्ञान र बौद्धिक ज्ञान साथसाथै संस्थागत एवं सामाजिक मामिलाका कक्षा पनि स्मार्ट जीकेले गर्छ, त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ। विज्ञापन तपाईँले पाँचौं तहको हेर्नुभयो भने राम्रो सङ्ख्या मानिन्छ यसलाई, ठिकै सङ्ख्या हो, सबै प्रदेशमा हो, प्रदेशगत हो, जागिर पनि तपाईँको प्रदेशमै हुन्छ। कोशी प्रदेशबाट भर्नुभयो भने कोशी प्रदेशमै गर्ने हो, कोशी प्रदेशका 7 वर्षसम्म त तपाईँ त्यही प्रदेशमै बस्ने हो। मधेस प्रदेशमा भने मधेस प्रदेशमै, गण्डकी भने गण्डकीमै, लुम्बिनी भए लुम्बिनीमै, सुदूरपश्चिम भए सुदूरपश्चिममै जानुपर्छ। र यो पहिलो पटक हो, धेरै पछि जुन चाहिँ सबै प्रदेशमा विज्ञापन खुलेको छ है। धेरै पछि पहिलाको विज्ञापनहरूमा हेर्नुभयो भने कुनै कुनै प्रदेशमा कम पनि हुन सक्छन्, जस्तै यही वर्ष कर्णालीमा एउटा पुनः भनेर प्रकाशन गरिएको छ, त्यस्तै 3 र 3 जना सिट मात्रै छ, तर फेरि मधेसमा 15 जना छ, यस्तै कम बढी पनि भइरहेको हुन्छ। तर यसपटक सबै प्रदेशमा भएकोले यो तपाईँलाई मौका पनि हुन सक्छ तपाईँले भर्न चाहनु भएको। र विद्युत प्राधिकरण सम्भवतः कुनै पनि प्राधिकरणभन्दा राम्रो ठाउँ रहेको छ हालको अवस्थामा तपाईँले काम गर्न खोज्दै हुनुहुन्छ भने। यदि तपाईँ टेक्निकलतर्फ हुनुहुन्छ भने टेक्निकल प्राविधिक इलेक्ट्रिकलतर्फ पनि राम्रै सङ्ख्यामा खुलेको छ होइन। तपाईँ म त सातौँ तह तयारी गर्ने मान्छे हो, छैठौँ तह तयारी गर्छु, सातौँ तह तयारी गर्छु भन्ने सोच्दै हुनुहुन्छ भने सातौँ तहको लेखा अधिकृतको लागि चाहिँ 12वटा, त्यस्तै प्रशासकीय अधिकृतको लागि 7वटा विज्ञापन खुलाइएको छ। यसमा पनि तपाईँ अप्लाई गर्न सक्नुहुनेछ। साथै सीए तर्फको 5वटा, समाजशास्त्री तर्फको 2वटा र इन्जिनियर तर्फको 75वटा सिट खुलाइएको छ इलेक्ट्रिकल तर्फ। त्यस्तै प्राविधिक इलेक्ट्रिक इलेक्ट्रोनिक्स तर्फ एउटा, मेकानिकल तर्फ 3वटा र सिभिल तर्फ 10वटा विज्ञापन खुलेको छ। सर्वेयर इन्जिनियर एउटा, इन्जिनियर कम्प्युटर इन्जिनियर 5वटा, प्राविधिकमा वातावरणतर्फ पनि 2वटा खुलाइएको छ। सो यीमा पनि तपाईँ एलिजिबल हुनुहुन्छ भने गर्न सक्नुहुनेछ है त। सो कुन प्रोभिन्सको हो भन्नुभन्छ, सबै प्रदेश हुन्छ। छिरिङ नोबु लिम्बुजी यो भनेको विद्युत प्राधिकरण पनि सार्वजनिक संस्थान मध्ये ब्याङ्क पछिको सार्वजनिक संस्थान पर्छ, जहाँ चाहिँ प्रदेश वाइज विज्ञापन खुलाइन्छ। यो प्रदेशको विज्ञापन होइन, यो नेपाल विद्युत प्राधिकरणको विज्ञापन हो। र यसमा पनि आजै होइन, जमानादेखि विज्ञापन खोलेदेखि नै प्रदेश वाइज नै विज्ञापन गर्ने गरेको हुन्छ, जसमा चाहिँ तपाईँ यदि पाँचौँ तह विज्ञापनमा चौथो तहमा फारम भर्न सक्नु भएन प्री टेस्टको, वा तपाईँको प्री टेस्टको रिजल्ट तपाईँ अनुसार अर्थात् लाइसेन्स पाउन सक्नु भएको छैन भने यहाँ फारम चाहिँ भर्न पाउनुहुन्छ है त। र फारम भर्दाखेरि ध्यान के दिनु होला भने फारम भर्ने र आजदेखि पढाइमा लागिहाल्ने भएपछि विद्युत प्राधिकरण ठिक हो, किनभने यो हरेक वर्ष यही पुस माघ फागुन महिनामा खुल्ने हो, जे वैशाख जेठ असार साउन महिनामा सम्ममा परीक्षा भइहाल्ने हो। विद्युत प्राधिकरणको सधैँ यसरी नै चल्ने हुन्छ। तसर्थ तपाईँ यसको जोस जाँगरका साथ गरेर आजैदेखि तयारी गर्नुभयो भने तपाईँले सक्नुहुन्छ। सक्ने कुरा हो, धेरै गाह्रो पनि छैन। तपाईँले लाग्ला एकदम गाह्रो छ भने मैले सिलेबस पनि देखाएँ प्रशासनतर्फका। तपाईँले दुई तिनवटा कुरा त पढ्नै पर्दैन, जुन प्रिटेस्टमा पढेर आउनुभएको छ, गणित, सामान्य ज्ञान, कम्प्युटरका कुराहरू तपाईँले ब्याङ्किङ पढ्दा पनि पढ्नुभएको छ। विद्युत प्राधिकरणसँग सम्बन्धित र यसका एक्टहरू अलि बढी पढ्नुपर्ने हुन्छ, बाद बाँकी त्यस्तो गाह्रो चाहिँ छैन है। क्वेसन सोद्धा पनि त्यस्तो गाह्रो क्वेसन सोध्दैन। रिया गिरिजीले सोध्दै हुनुहुन्छ क्लास हुन्छ यसको भन्नुभएको छ। स्मार्ट जीकेले विगत 7 वर्षदेखि यसको कक्षा गराउँदै आएको छ। हरेक वर्ष वार्षिक कक्षा हुन्छ। तपाईँले अहिले पहिले लिनुभयो भए तपाईँको अहिलेसम्म पढाइहरू भइरहेको हुन्थ्यो, सबै थोक रेकर्डेड भिडियोहरू पनि हेर्न पाउनुहुन्थ्यो। ठिक छ, अब यो आइतबारदेखि सुरु हुने नयाँ कक्षा यही आइतबारदेखि सुरु हुन्छ, त्यो कक्षा लिन सक्नुहुन्छ तपाईँले विद्युत प्राधिकरणको स्मार्ट जीकेले गराउने नयाँ कक्षा है त। पर्दैन। त्रिसना बरालजीले सोध्दै हुनुहुन्छ संगठित संस्थान पास हुनुपर्छ है सर? पर्दैन, पाँचौँ तह हो यो। गुड मर्निङ हिमांशी। पाँचौँ तह हो, पाँचौँ तहलाई पास गरेको हुनु पर्दैन, चौथो तहलाई मात्र प्री टेस्ट पास हुनु परेको थियो, जसको लागि चौथो तहको विज्ञापन विद्युत प्राधिकरणले गत वर्षदेखि नै खुल्याउन बन्द गरिसकेको अवस्था छ। पाँचौँ तहको मात्र खुल्ने हुन्छ। सो तपाईसँग अब मैले अघि पनि भने तपाईँलाई अब यसैमा अन्य पनि तपाईँले आफैले पनि के भन्छ पाठ्यक्रमहरू खोज्नुपर्नेछ, यो दिउँ कि त्यो दिउँ कि कुनमा इलिजिबल भइराख्नु भएको छ, तपाईँले आफै पाठ्यक्रमहरू पनि यहीँबाट हेर्न सक्नुहुन्छ। यहाँ दिएको पाठ्यक्रमहरू खोजेर तपाईँले गर्न सक्नुहुनेछ। साथीहरू, यो सजिलो पार्ट हो र अहिलेको यो वर्षलाई जसले प्री टेस्ट दिन भ्याउनु भएन उहाँहरूको लागि त भनौँ यो एकदमै समयमै आएको छ। के गरौँ के गरौँ, साउनसम्म कहिले प्री टेस्टको मिति खुल्छ भनेर कुरेर बस्नुभएका विद्यार्थीहरूलाई यो कति सहज बनाएको छ विद्युत प्राधिकरणले विज्ञापन गरेर, यो भनौँ सोच्नै नसकिने हो। किनभने जम्मा 29% विद्यार्थी पास भएका थिए प्री टेस्टमा, तर अब बाँकी रहेका त एटलिस्ट 71% विद्यार्थीले त फारम भर्ने ठाउँ त कम्तीमा खुल्यो। इङ्ग्लिस मिडियम चाहिँ हुँदैन, कम्बाइन्ड हुन्छ, बट तपाईँलाई सहजै हुन्छ कामना यादवजी। र सम्भवतः तपाईँले कसैले म इङ्ग्लिसमा पढाउँछु भनेर तपाईँ इङ्ग्लिसमै जानुभयो भने पनि तपाईँले त्यस्तो अवस्था चाहिँ पाउनुहुन्न है। सो कक्षा लिँदा एक्सपिरियन्स कक्षा लिनुहोस्। स्मार्ट जीकेमा किन कक्षा लिनुहुन्छ भने यहाँ एक्सपिरियन्स छ। स्मार्ट जीके विगत वर्षौँदेखि तपाईँलाई स्मार्ट जीके को वेबसाइट, स्मार्ट जीके को युट्युब पेजमा गएर तपाईँले चेकै मात्रै गर्नुभयो भने के लेख्नुहोस् भने स्मार्ट जीके एनइए लेख्नुहोस् हैन। एनइए लेखेर सर्च गर्नुहोस्। एनइए लेखेर सर्च गर्नुहुन्छ भने तपाईँले पाउनुहुन्छ। यहाँ हेर्नुहोस् त, एनइए लेभल 4-5 को हेर्नुहोस्, विद्युत प्राधिकरणको नेपालको जलविद्युत तथा यो एक महिना, यो सम्भवतः पढाइ पनि कसैले गर्छ भने पनि यस्ताहरू तपाईँले पहिले पढाएर राख्दैन भनेर क्लियर बुझ्नु होला। त्यसपछि तपाईँले यसकै हेर्नुभयो भने एनइएका तपाईँले देख्नुहुन्छ, हामीले गरिरहेका हुन्छौँ, पढाइरहेका हुन्छौँ रेगुलर रूपमा। यसको ट्रेड युनियन र सामूहिक सौदाबाजीको 11 महिना पहिला पढाउनु भएको सरको भिडियो पनि यहाँ अभाइलेबल रहेको छ। साथै यसैमा तपाईँले जानुहुन्छ भने किन स्मार्ट जीके पढ्ने त, जहिले पनि ओल्ड is gold भनिन्छ हैन, एक्सपेरियन्स म्याटर भनिन्छ। यी यस्ता कुराहरू तपाईँले सुन्नुभएको छ भने स्मार्ट जीकेलाई चोइस गर्नुहोला। र जीपी आचार्यजीले भन्नुहुन्छ तृष्णा बरालजी विद्युतमा पर्दैन। विद्युतमा पर्ने होइन, पाँचौँ तहको कुनैमा पर्दैन, पाँचौँ तहको कुनैमा पनि पर्दैन है त। सो म तपाईँलाई यहाँ एकदम स्मार्ट जीके को देखाउने छु एनइए को बारेमा। एनइए क्लास कहिलेदेखि स्मार्ट जीकेले गराइरहेको छ भन्दा तपाईँ यहाँ हेर्न सक्नुहुनेछ। त्यस्तै यसमा नेपाल इलेक्ट्रिसिटी, अब हेर्नुहोस् तपाईँले 2000 डिसेम्बर 19 2025 सम्मको देख्नुभयो होइन। त्यस्तै तपाईँले नेपाल विद्युत प्राधिकरणको हेर भनेर हेर्नुभयो भने पनि देख्नुहुनेछ। यो तपाईँले यो सर्च गर्न सक्नुहुनेछ। यहाँ पढाएको सबै पढाइ भइरहेको हुन्छ। यो होइन कि जीके आइक्यू पढाउने र त्यसरी जीके आइक्यू पढाएर बसाउने होइन। तपाईँको रिटेन पेपर पनि पढाइ भइसकेको, कहिले रिटेन पेपर पढाइ भएको थियो भनेर पनि तपाईँले यहाँनिर हेर्न र सर्च गर्न सक्नुहुनेछ स्मार्ट जीकेमा। जस्तै नेपाल विद्युत प्राधिकरणको कर्मचारीको वृत्त विकासको टपिक सरले पढाउनु भएको छ, कहिले पढाउनु भएको थियो भन्नुहुन्छ भने, कहिले पढाउनु भएको थियो भनेर म यहाँ तपाईँलाई देखाउँछु। यो सब रिपिट हुन्छ। 5 दिन अगाडि, 5 डेज अगाडि विज्ञापन हुनुभन्दा पूर्वै सरले पढाइसक्नु भएको छ। हेर्नुहोस् त, 5 दिन अगाडि के पढाउनु भएको थियो भने कहिले 2082 पुस महिनाको 13 गते क्यारियर डेभलपमेन्टका टपिक पढाइ भइसकेको छ, जुन चाहिँ सम्भवतः मलाई लाग्छ कसैले पनि विज्ञापनभन्दा पहिला यी टपिकहरू पढाउँदैनन्। जीके आइक्यू पढाएर तपाईँलाई गराउने हो, तर हामी कहाँ त्यस्तो हुँदैन। रिटेन पेपर पनि भइरहेको हुन्छ। साथै रिटेन पेपर मात्र होइन, तपाईँले हरेक दिन 7 बजे गणितको जुन टपिक छ त्यो भइरहेको छ, 7 होइन 8 बजे गणितको टपिक भइरहेको छ। यी यस्ता तपाईँले स्मार्ट जीकेलाई किन सिलेक्ट गर्ने भनेर म भन्न खोजिरहेको थिएँ। लेभल 5 को लागि +2 पास हुनुपर्छ है भन्नुभएको छ। हो नि, जम्मा +2 पास भन्दा नि जम्मा +2 हो। +2 पास 18 वर्ष उत्तीर्ण हुने बित्तिकै तपाईँले फारम भर्न पाउनुहुनेछ। सिट सङ्ख्या राम्रै छ, यो भनेको राम्रै मान्नुपर्छ। तपाईँले अब कसैले भन्ला यति जाबोलाई धेरै सङ्ख्यामा भन्दै इन्स्टिच्युटहरूले गर्छन् भनेर, तर यो तपाईँले स्थायी रूपमा जागिर चाहँदै हुनुहुन्छ नि, राम्रो सङ्ख्या हो नि। कोशी प्रदेश भर्नेलाई 12वटा सिट छ। अब तपाईँ सरकारी जागिर पनि चाहियो, तपाईँको नेपाल विद्युत प्राधिकरण जस्ता संस्थानमा चाहियो, र एकदमै 200वटा सिट कहाँबाट खुल्छ त? खुल्दैन नि। 12वटा सिट पनि धेरै सङ्ख्यामा खुलेको सिट हो, तपाईँ त्यसको लागि लड्नु पर्यो। अब नेपाल राष्ट्र ब्याङ्कको हालै विज्ञापन भएको छ, त्यसलाई भारी सङ्ख्यामा भन्ने कि यसलाई भारी सङ्ख्यामा भन्ने? यो भन्ने। नेपाल राष्ट्र ब्याङ्कभन्दा कमजोर केहीमा पनि कमजोर संस्थान यो होइन, धेरै राम्रो छ, इन्कमको अर्थमा पनि राम्रो छ। अब जागिर गरिसकेपछि एउटा तपाईँको लिमिटेड अमाउन्ट पैसा पाउनुहुन्छ, त्यो यहाँ पनि सेवा सुविधा राम्रै पाउनुहुनेछ, काम पनि राम्रै छ यहाँ पनि, है त। सो मैले जानकारी गराएँ पूजा पौडेलजीलाई, इङ्ग्लिस मिडियममा भन्दा प्योर इङ्ग्लिसमा चाहिँ हुँदैन, तर इङ्ग्लिसमा हुन्छ। जस्तै अफिस म्यानेजमेन्टका इङ्ग्लिसमै हुने हो, म्याथमेटिक्स इङ्ग्लिस हुने हो, इङ्ग्लिस नेपाली दुइटैमा हुने हो, म्यानेजमेन्ट दुइटैमा हुने हो। त्यस्तै यसको एक्टहरू चाहिँ नेपाली मिडियममा मात्र हुन्छ। कामना यादवजीले भन्दै हुनुहुन्छ आरबिबी तयारी गर्दैछु। हेर्नुहोस् कामनाजी, आरबिबीको 2 वर्ष प्लस भइसक्यो, विज्ञापन होला तर कहिले होला भन्न सकिँदैन। अहिले विज्ञापन आएको छ, यसको कम्मर कसेर लाग्ने, जागिर खाने। आरबिबी भन्दा कुनै हालतमा कमजोर छैन। ब्याङ्किङ सेक्टर हुन सक्ला 20 वर्षपछि ब्याङ्किङ सेक्टर पनि छ र भन्ने सोच हामीलाई अचम्म लाग्न सक्छ, तर विद्युत प्राधिकरण त सम्भवतः यो जेनेरेसनमा बन्द हुने ठाउँ चाहिँ होइन, है त। बुक किन्दा कुन किन्नु पर्छ भन्नुभएको छ तृष्णा वारालजी। जुनसुकै बुक किन्नु भए नि हुन्छ विद्युतको त। अब केही दिनमा नयाँहरू आउँछ अनि किन्नुहोस् न, अहिले किन हतार गर्नुहुन्छ होइन, बिस्तारै नयाँहरू आउँछन् अनि किन्नु होला। एकाउन्टेन्टको लागि प्री टेस्ट हुन्छ? पर्दैन सरू हमाल ठकुरीजी, पर्दैन। त्यही भएर त मैले थम्बनेलमै राखेको छु नि, प्री टेस्ट पास गर्नु भएन वा प्री टेस्ट नदिएका वा अनुत्तीर्णले पनि फारम भर्न सक्ने +2 उत्तीर्ण नेपाल विद्युत प्राधिकरण विज्ञापन 2082 भनेर राखेको छु नि, यो त्यही कारणले राखेको हो। यसमा तपाईँले विद्युत प्राधिकरणमा पाँचौं तहमा फारम भर्न प्री टेस्ट नदिएको वा अनुत्तीर्णले पनि फारम भर्न पाउनुभयो भनेर राखेको छु। सो मैले के जानकारी गराएँ, तपाईँहरू क्लास गर्न चाहनुहुन्छ, क्लास गर्ने इच्छुक हुनुहुन्छ भने किन स्मार्ट जीकेमा गर्ने भने स्मार्ट जीकेले तपाईँलाई जीके आइक्यू पढाएर चाहिँ अड्काएर राख्दैन। रेगुलर रूपमा सबै टपिकलाई, विभिन्न टपिकलाई विभिन्न टिचरले विभिन्न पार्ट अनुसारले पढाउनु हुनेछ। बिहान 5 बजे रिटन पेपरको हुन सक्छ, 6:30 बजे जीके आइक्यू जीके हुन्छ, त्यसपछि गणित भनेको रातिको 8 बजे र अर्को रिटन पेपरको 5:30 बजेदेखि 7 बजेसम्म र 7 बजेदेखि 8:30 बजेसम्ममा हुनेछ। तसर्थ कक्षाहरू यही आइतबारदेखि सुरु हुन लागेकोले तपाईँ इच्छुक हुनुहुन्छ भने आजै कक्षा जोइन गर्नुहोला भन्दै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।